And go.
नमस्कार, जय भोले, जय सिद्धबाबा, बोल बम बोल बम बोल बम। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी यतिखेर यो शिवजीको अत्यन्तै प्रिय मास श्रावणी मासको बखतमा सिद्धबाबा मन्दिर विकास समिति तिनाउ 3 पाल्पामा छौँ। यहाँहरूलाई अवगतै छ, यो सिद्धबाबा मन्दिर अत्यन्तै भक्तजनहरूको विश्वासको केन्द्र, यो भक्ति शक्तिपीठ र यहाँ विभिन्न भक्तजनहरू देशबाट र विदेशबाट सँगसँगै हाम्रो धेरै भक्तजनहरूको यहाँ अत्याधिक घुइँचो लाग्ने गर्दछ। र यसर्थ पनि यो क्षेत्र, यो तपोभूमि तपाईँको रामहरि भर्तीहरिको तपोभूमि, सिद्ध तपोभूमि र तपाईँको रामापितेको विचरण स्थलको रूपमा पनि यो एकदमै प्रख्यात छ। यसर्थ यसलाई हामीहरूले यहाँहरू भक्त सज्जनको सहयोगबाटै यहाँहरूकै मनोआकाङ्क्षा पूर्ण पश्चात यो मन्दिर लुम्बिनी प्रदेशकै पशुपतिनाथको रूपमा कहलिएको छ। र हामीहरूले विगतका वर्षमा जस्तै विभिन्न हामीहरूले धार्मिक अनुष्ठानका गतिविधिहरू सञ्चालन गर्दै आएका छौँ, जसमध्ये हामीहरूले 65 सालबाट जलार्पणको कार्यक्रम जुन हामीले शुभारम्भ गरेका थियौँ, यस वर्ष पनि जलार्पण कार्यक्रम महोत्सव 2082 यस सिद्धबाबा मन्दिर विकास समितिले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत हामीले सञ्चालन गरिरहेका छौँ। र आज यो श्रावणी मासको जुन गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको जुन त्यो मास छ, त्यो तिथि छ, त्यो तिथि अन्तर्गतको आज पहिलो सोमबारको दिन हामीहरूले यस मन्दिर विकास समितिको निर्णय अनुरूप मन्दिर विकास समितिका पदाधिकारीज्यूहरू, आदरणीय यस मन्दिरका पुरोहितज्यूहरू, यहाँ वरिपरि रहनुभएका भक्त सज्जनहरू, यस तिनाउ गाउँपालिकाभित्रका महिला समूहहरू, यहाँका युवा क्लबहरू, यहाँका प्रहरीज्यूहरू, सबै सबै भक्त भोलेहरूको एउटा सहयोगबाट उहाँहरूको संयुक्त पहलमा समन्वयकारी भूमिका गरेर आज हामीले दोभानमा रहेको तिनाउ 3 गाउँपालिका वार्ड नम्बर 3 दोभानमा रहेको एकदमै विरक्तेश्वर महादेवले त्यहाँ साक्षात्कार हुनुभएको र त्यहाँ भक्तिभाव गर्नुभएको स्थल, जसलाई विरक्तेश्वर महादेव र अर्को अर्थमा भन्दा सिद्धेश्वर तपोभूमि पनि भन्ने गरिन्छ। त्यो सिद्ध सरोवरबाट अहिले भर्खरै हामीले जल लिएर आएर त्यो पवित्र जल पण्डितजीहरूको मन्त्र उच्चारणबाट कमार कमण्डलुमा हामीले जललाई तपाईँको उठाएर म विधिपूर्वक सिद्धबाबा मन्दिरमा ल्याएर अहिले जलार्पण काम सम्पन्न गरेका छौँ। यसरी अब हामीले यो महिनाभरि विभिन्न तिथिहरूमा अथवा विभिन्न दिनहरूमा, जस्तै अब हामी 1 गते स्याङ्जाको मालुङ्गामा गएर उत्तर वाहिनीबाट त्यहाँ विश्राम गरेर 2 गते यहाँ जलार्पण कार्यक्रम गर्दैछौँ। 8 गते हामीले यो अमावस औँसीको दिन पितृहरूको सम्झनामा तर्पण दिनका लागि विभिन्न गतिविधिहरू गर्नको लागि पनि पवित्र तपाईँको गण्डकी नदी हामीहरूले त्रिवेणीबाट जल उठाएर यस सिद्धबाबा मन्दिरमा जलार्पण गर्ने कार्यक्रम रहेको छ भने त्यस्तै गरेर अर्को पटक हामीहरूले 18 गते यो पवित्र लक्ष्मण घाट बाणगङ्गाबाट जल ल्याएर यहाँ जलार्पण गर्ने कार्यक्रम रहेको छ। यसर्थ मन्दिरको विभिन्न कार्यक्रमहरू अन्तर्गत हामीले गर्ने धार्मिक अनुष्ठानका गतिविधिहरूमा समस्त भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको छ र यस मन्दिरलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि आदरणीय श्रद्धालु भक्तजनहरूले जुन हामीलाई श्रावणी मेलामा एउटा जलार्पण कार्यक्रममा यहाँ प्रत्यक्ष रूपमा मन्दिरमा आएर जलार्पण गरेर र परोक्ष रूपमा तपाईँहरूले हामीलाई सहयोग गर्दै आउनुभएको छ। यसर्थ पनि यस वर्ष जलार्पण कार्यक्रम महोत्सव 2082 को उपलक्ष्यमा समस्त आम श्रद्धालु भक्तजनहरूलाई हामी त्यो कार्यक्रममा र शनिबार र सोमबार बाहेक अरू बारका दिनहरूमा पनि यस मन्दिरमा आएर यहाँहरूले प्रत्यक्ष रूपमा दर्शन गरिदिनु हुन र यहाँहरूको आफ्नो मनोआकाङ्क्षाहरू पुरा गर्नुहुन र यहाँहरूले अनन्य पुण्य आर्जन गर्नुहुन यहाँहरूलाई हामी हार्दिक अपिल गर्छौँ। धन्यवाद। जय सिद्धबाबा, जय भोले, बोल बम बोल बम बोल बम।